नमस्कार, यो हो न्यूज24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सर्वोच्च अदालतको आदेशपछि अन्यौलमा परेको मतपत्र प्रकरणको बारेमा पनि निर्वाचन आयोगले महत्वपूर्ण अध्याय समाप्त गरेको छ। निर्वाचनको निर्धारित मितिलाई नै चुनौती दिने गरी आएको अदालतको आदेशको शिरोपर गर्दै आयोगले आफ्नो आँट देखाएपछि पहिलो चरणमा हुने निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाईको कार्य पनि सम्पन्न भएको छ। आफ्नो कार्यतालिका अनुसार अघि बढिरहेको आयोगले कुनै पनि कार्यलाई चुक्न नदिई अघि बढ्दा दलहरुको दौडधुप पनि देशभर सुरु भइसकेको छ।
काँग्रेस र वाम गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका बागीहरूले कतिपय स्थानमा आफ्नो उम्मेदवारी फिर्ता लिँदा दलहरूले राहत महसुस गरे पनि मधेस केन्द्रित दलहरूमा भने बागी बागी नै बनेर पेश हुने निश्चित भएको छ। निर्वाचनको सेरोफेरोमा मुलुक तातिँदै गर्दा यता अख्तियारले भने नेपाल प्रहरीका पूर्व महानिरीक्षक उपेन्द्रकान्त अर्यालदेखि पूर्व मुख्य सचिव राजेन्द्र कुमार छेत्रीको निजी ढुकुटीको परीक्षण थालेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पहिलो चरणको निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सम्पन्न। मंसिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि 35 लाख मतपत्र छापिए।
टिकट वितरणमा पार्टीले ठूलो आर्थिक चलखेल गरेको कंग्रेस नेता धनराज गुरुङको आरोप। पार्टीभित्र धनवाद र डनवाद हावी भएको भन्दै गुरुङ बने भाव विहोल।
चार तारिक झन्डा उडेर मर्छु, केही नपाउँला, केही छैन मलाई।
अख्तियारद्वारा उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिमाथि छानबिन सुरु। अकुत सम्पत्तिको आर्जनमा पूर्व प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालको बयान सुरु।
विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिदमा भएको अनियमितता प्रकरण 7 वर्षपछि पुनः बिउतियो। ट्रान्सफर्मर प्रकरणमा पूर्व मुख्य सचिवदेखि वर्तमान सचिव समेत अख्तियारमा तानिए।
विद्युत प्राधिकरणद्वारा केन्द्रीय कार्यालय परिसरमा विद्युतीय सवारी चार्जिङ स्टेशनको निर्माण। आपूर्ति व्यवस्थापन भएपछि देशभर चार्जिङ स्टेशन राख्ने प्राधिकरणको तयारी।
हामीहरूले इलेक्ट्रिक भेहिकलको प्रमोसन गर्नुपर्छ भनेर हामीहरूले यो कन्सेप्ट अगाडि बढाएका छौँ।
ठेकेदारले ठाडै ठग्दा 22 महिनामा पूरा हुनुपर्ने अछामको बुढी गंगाको पुल 4 वर्ष बित्दा पनि पूरा भएन। अछामवासी सहज यातायात सुविधाबाट वञ्चित बन्दै।
उनले पटक पटक भुक्तानी दिएको देखिन्छ। यदि काम भएकै होइन भने उनले भुक्तानी किन दिए?
दलहरूले चुनावी घोषणापत्रमा सजाउने सुलभ स्वास्थ्य उपचारको नाराले दुर्गम भेगका बासिन्दालाई गिज्याउँदै प्रसुति सेवा नपाएर अकालमा मर्ने अभागी आमाहरूको संख्या बढ्दै।
यो अल्पताले गर्दाखेरि बाटोमा हालेर आउँछन्। कुनै महिला बाटो बिच बाटोमै कति मान्छे घटना घटिरहेछ।
र प्रथम प्याप्सन अन्डर 18 राष्ट्रिय भलिबल प्रतियोगिताको महिला तर्फका उपाधि न्यू डायमन्डलाई। डायमन्डले एभरेस्ट बोर्डिङ स्कुल बुटवलको चुनौती पन्छायो।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले मंसिर 10 गते हुने पहिलो चरणको निर्वाचनको प्रत्यक्षतर्फको मतपत्रको छपाईको काम सम्पन्न भएको जनाएको छ। आयोगले पहिलो चरणमा निर्वाचन हुने जिल्लाका 32 जिल्लाका लागि 35 लाख मतपत्र छपाईको काम सम्पन्न भएको जनाएको हो। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनका लागि 31 लाख मतदाता र त्यसको 10% थप गरेर झण्डै 35 लाख मतपत्र छापिसकेको जनाएको छ। आयोगले 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र 74 निर्वाचन क्षेत्रमा प्रदेश सभाको निर्वाचनका लागि चाहिने मतपत्र छपाईको काम सम्पन्न भएको जनाएको हो। यसअघि सर्वोच्च अदालतले दिएको आदेश अनुसार आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको प्रत्यक्षतर्फ छुट्टा छुट्टै मतपत्र छापेको जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र भने आयोगले यस अघि नै एउटै पानामा छापिसकेको जनाएको छ। त्यसैगरी आयोगले दोस्रो चरणमा हुने निर्वाचनका लागि आइतबार उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गरी मतपत्रको छपाईको काम सुरु गर्ने समेत जनाएको छ। निर्वाचनका लागि खटिएका कर्मचारीहरूले पनि मतदान गर्न पाउनुपर्ने भन्दै सर्वोच्च अदालतमा परेको रिटलाई लिएर सर्वोच्च अदालतले एमिकस क्युरी टाकेको छ।
अदालतले निवेदकको रिट गम्भीर भएको जनाउँदै बार एसोसिएसनबाट अधिवक्ताहरू एमिकस क्युरीको रूपमा उपस्थित गराउन आदेश दिएको हो। निजामती कर्मचारीहरूले समेत मतदान गर्न पाउनुपर्ने माग गर्दै आइतबारका लागि तोकिएको सुनवाईमाथि अदालतले एमिकस क्युरीको माग गरेको हो। कामु प्रधान न्यायाधीश दीपक राज जोशी र डम्बर बहादुर शाहीको संयुक्त इजलासले रिट निवेदनको गम्भीर्यता समेतलाई विचार गरी नेपाल बार एसोसिएसन तथा सर्वोच्च अदालत बार एसोसिएसनबाट अधिवक्ताहरू एमिकस क्युरीको रूपमा उपस्थित गराउन आदेश दिएको हो। यस अघिका संविधान सभा निर्वाचनहरूमा निर्वाचन आयोगले निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूलाई समानुपातिकतर्फ मतदान गर्ने अधिकार दिएको थियो। प्रतिनिधि र प्रदेश सभामा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिने उम्मेद्वारहरूले कतै आफ्नो उम्मेदवारी फिर्ता लिएका छन् भने कतिपय स्थानमा आफ्नो उम्मेदवारी कायम राखेका छन्। प्रधानमन्त्री पत्नी आरजू राणा विरुद्ध बागी उम्मेदवारी दिएका नेवी संघका नेता क्षितिज भण्डारीले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। कैलाली क्षेत्र नम्बर 5 मा राणा विरुद्ध भण्डारीले बागी उम्मेदवारी दिएका थिए, तर प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गरेपछि उनले आफ्नो उम्मेदवारी फिर्ता लिएको भण्डारीको जिकिर छ। राणा विरुद्ध उम्मेदवारी दिएका राप्रपाका दीपक मल्ल र नयाँ शक्तिका निरिप बोहराले पनि उम्मेदवारी फिर्ता लिएका छन्। यसैगरी राप्रपाबाट टिकट पाउने आशले एमाले प्रवेश गरेकी गायिका कोमल ओलीले पनि एमाले उम्मेद्वार विरुद्ध दिएको बागी उम्मेदवारी फिर्ता लिएकी छिन्। दाङ 3 मा उनले उम्मेदवारी दिए पनि पछिल्लो समय वाम गठबन्धनलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएकी हुन्।
3 नम्बर क्षेत्रबाट र सम्भवतः प्रत्यक्षमा चाहिँ नै होला भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा पनि गर्नुभएको थियो। तर पछि चाहिँ हिजो मात्रै मैले थाहा पाएँ कि अब मेरो नाम समानुपातिकमा पनि परेन र प्रत्यक्षमा पनि मैले टिकट पाइनँ भन्ने कुरा मैले हिजो थाहा पाएँ। थाहा पाएपछि चाहिँ मेरो साथीभाइ, घर परिवार सबैसँग छलफल गरेँ। अनि छलफल गर्दाखेरि चाहिँ मेरा शुभचिन्तकहरू सबैजनाले चाहिँ ठिक छ, तपाईँ दाङकै बासिन्दा पनि हुनुहुन्छ, एउटा गायिका पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उम्मेदवारी दिनुहोस् भन्ने कुरा आयो। अनि मैले चाहिँ उम्मेदवारी।
यता उदयपुर 2 मा पनि एमाले नेता जगन्नाथ खतिवड़ाले माओवादी हिमाल किराँती विरुद्धको बागी उम्मेदवारी फिर्ता लिएका छन्। वाम गठबन्धनका तर्फबाट एमाले नेता भानुभक्त ढकालले उम्मेदवारी दिएको मोरङको क्षेत्र नम्बर 3 मा नेकपा एमालेका बागीले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। मधेसी गठबन्धनबाट सप्तरी 2 मा उम्मेद्वार बनेका फोरम अध्यक्ष उपेन्द्र यादवका बागीले उम्मेदवारी फिर्ता लिन अस्वीकार गरेका छन्। यादव विरुद्ध राजपा सहमहामन्त्री जयप्रकाश ठाकुरले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। सल्यानमा भने वाम गठबन्धनका सबै उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकाहरूले उम्मेदवारी फिर्ता लिन अस्वीकार गरेका छन्। माओवादी केन्द्रको भागमा परेको एउटा प्रतिनिधि सभा र एमालेको भागमा परेका दुईवटै प्रदेश सभा सदस्य विरुद्ध बागी उम्मेदवारी दिएका माओवादी केन्द्रका नेताहरूले उम्मेदवारी कायमै राखेका हुन्। नेपाली कंग्रेसका नेता धनराज गुरुङले प्रतिनिधि सभा र प्रदेश सभाको टिकट वितरणमा पार्टीले ठूलो आर्थिक चलखेल गरेको आरोप लगाउनु भएको छ। उहाँले उम्मेद्वारको टिकट वितरणमा पार्टीले विधि र नीति विपरीत धनवाद र डनवादको प्रयोग गरेको गुनासो गर्नुभयो। न्यूज24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा नेता गुरुङले कंग्रेसको नीति अनुरूप संसदीय बोर्डले तल्लो तहबाट आएको सिफारिसको आधारमा नभई व्यक्तिको गोजीबाट टिकट वितरण गरिएको दावी गर्नुभएको छ। 14 सदस्यीय संसदीय बोर्ड हुनुपर्नेमा 24 सदस्यीय संसदीय बोर्ड बनाएर पार्टीले सिंगो प्रजातान्त्रिक अभ्यासको अपमान गरेको बताउनुभयो। स्याङ्जा क्षेत्र नम्बर 1 र 2 दुवैबाट प्रतिनिधि सभाका लागि सिफारिसमा परे पनि टिकट नपाएकोमा गुरुङ निकै भावुक बन्नुभएको थियो।
होइन, नेताहरूले अन्याय गरेका छन्, बुझेनन्। तथापि मेरो यो पार्टीमा लगानी जुन छ निरन्तर लाग्छु म। मेरो यो दृढता हो। फेरि केही नपाउला पाउला भनेर लाग्यो होइन, तर मैले त कम्तीमा पनि जनताको लागि केही गर्न पाउँछु कि भन्ने हो मेरो आशा। जनताकै लागि मैले राजनीति गरेँ।
पानी खानुहोस्।
त्यसैले अहिले नपाएर के भयो र? पोजिसन भने त आउँछ जान्छ होइन।
तर मुख्य कुरा त जनताप्रति हो, समर्पण हो। जब हामी राजनीतिमा
जनताप्रति तपाईँ नजिक हुनुहुन्छ, नेतृत्वले जे गरे पनि भोलिका दिन त धनराज गुरुङ त यसैमा क्रियाशील हुन्छ नि, हैन? जनताप्रति समर्पित नै छ नि।
म समर्पित छु। मैले भन्दै थिएँ केही नपाउला, तर मर्दाखेरि म चार तारे झन्डा उडेर मर्छु। केही नपाउला, केही छैन मलाई, मेरो यो त प्रतिबद्धता हो नि।
नेता गुरुङले पछिल्लो समयमा राजनीतिमा व्यापारीकरण र अपराधीकरण बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै यस्ता प्रवृत्तिले जनता र मुलुकको भलाइ नगर्ने प्रष्ट भएको पनि बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालमाथि अकुत सम्पत्ति आर्जनको अभियोगमा अनुसन्धान सुरु गरेको छ। पदको दुरुपयोग गर्दै अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले अर्याललाई 13 पानाको फारम भराएको हो। अख्तियारले अर्याल महानिरीक्षक हुँदा गाडी तथा प्रहरीको कपडा खरिदमा अनियमितता गरेको आरोपमा पूर्व प्रहरी प्रमुख अर्यालमाथि अख्तियारले बयान लिएको जनाइएको छ। सम्पत्ति मूल्याङ्कन तथा अनुसन्धान सम्बन्धी अख्तियारको निर्देशिका अनुसार अकुत सम्पत्ति आर्जन गर्ने व्यक्तिलाई अख्तियारले 13 पाने भराएको छ। 4 खण्ड हुने 13 पानेको खण्ड 1 मा व्यक्तिगत र पारिवारिक विवरण हुने र खण्ड 2 मा सार्वजनिक पद धारण गरेको विवरण, खण्ड 3 मा अचल सम्पत्तिको विवरण र खण्ड 4 मा चल सम्पत्तिको विवरण हुने आयोगका प्रवक्ता जीवराज कोइरालाले जानकारी दिनुभयो। अर्यालले आर्जन गरेको सम्पत्ति अस्वाभाविक देखिएकोले 13 पाने विवरण भराएर बयान लिएको छ। विक्रम सम्वत 2068 सालमा विद्युत प्राधिकरणभित्र ट्रान्सफर्मर खरिद गर्दा भएको आर्थिक अनियमितताको विषय पुनः एकपटक बिउतिएको छ। गुणस्तरहीन ट्रान्सफर्मर, भन्सार छली लगायतमा प्राधिकरणका कर्मचारीको संलग्नता रहेको जनाउँदै 2070 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दै 22 जना कर्मचारीमाथि चलाएको मुद्दा पुनः एकपटक बिउतिएको छ। ट्रान्सफर्मर खरिद प्रकरणमा पूर्व मुख्य सचिव सहित बहालवाला सचिवलाई समेत छानबिन सुरु गरेर आयोगले 6 वर्षपछि पुनः ट्रान्सफर्मर प्रकरण बिउताएको हो। एक रिपोर्ट।
विक्रम सम्वत 2068मा विद्युत प्राधिकरण स्वयंले प्राधिकरणले खरिद गरेका ट्रान्सफर्मरहरूको गुणस्तर नाप्न गठन गरेको समितिले नै ट्रान्सफर्मर गुणस्तरहीन भएको निष्कर्ष निकाल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई घटनामा संलग्न हुन आग्रह गर्दै पत्र काटेको थियो। भ्रष्टाचार गर्दै आएको अभियोगमा छानबिनका लागि 2070 भदौ 4 गते पक्राउ गरिएको थियो। आइतबार पुनः सोही प्रकरणलाई अघि सारेर अख्तियारले पुनः छानबिन गर्न भन्दै पूर्व मुख्य सचिवदेखि बहालवाला प्राधिकरणका सचिवसम्मलाई अनुसन्धानका लागि बोलाएको छ। के हो ट्रान्सफर्मर खरिद प्रकरण? 2068 सालमा काठमाडौँका अधिकांश स्थानका ट्रान्सफर्मर जडान गरेको 6 महिनाभित्रै अस्वाभाविक रूपमा बिग्रेको गुनासो आउन थालेपछि यसको कारण खोज्न प्राधिकरणको सञ्चालक समितिले 2067 भदौ 25 गते समितिका तत्कालीन सदस्य मुकेश काफ्लेको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले ट्रान्सफर्मर खरिदको टेन्डर डकुमेन्ट अध्ययन गरी त्यसमा भएका कमजोरी सच्याउनेदेखि गुणस्तरीय ट्रान्सफर्मर ल्याउने, हेटौडा र लैन्चरको प्रयोगशालालाई अत्याधुनिक बनाउने, खरिद भएका ट्रान्सफर्मरको 10% संख्या एमडीद्वारा गठित विज्ञ सहितको टोलीबाट लैन्चर वा हेटौडाको वर्कसपमा नियमित जाँच गर्ने सुझाव दिएको थियो। विक्रम सम्वत 2068 साल चैत्र 25 गते बसेको सञ्चालक समितिको बैठकले सञ्चालक डाक्टर कृष्णप्रसाद दुलालको संयोजकत्वमा ट्रान्सफर्मर खरिदमा भएको घोटालाको छानबिन गर्न अर्को उपसमिति गठन गरेको थियो, जसबाट Sawant electronic Thailand, Hubei Sunlight electric चीन, जेके होल्डिङ चाइना, उत्पादक सेन्याङ दोङनाङ इलेक्ट्रिक लगायतका कम्पनी र चीनबाट आपूर्ति गरिएका ट्रान्सफर्मरहरूको जाँच गरिएको थियो। पन्त उपसमितिले हुबई कम्पनीले आपूर्ति गरेका 11 र 0.4 केबीमा राखिने 100 केबीका ट्रान्सफर्मर लैन्चोरको प्रयोगशालामा खोली हेर्दा तामाको तार राख्नुपर्ने ठाउँमा एल्युमिनियमको तार राखेको भेटिएको थियो। सोही कम्पनीको 100 केभीए क्षमताको ट्रान्सफर्मरको हेटौडामा भएको परीक्षणमा पनि हाई भोल्टेजको बाहिर बेरिने तारमा तामाको सट्टा एल्युमिनियम राखेको भेटिएसँगै अख्तियारले त्यसमा छानबिन गरेर 41 करोड 18 लाख बिगो माग दाबीसँगै मुद्दा दायर हुँदै पक्राउ गरेको थियो।
आइतबार विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीसँग बयान लिएको छ भने उनीसँगै सचिव अर्जुन कुमार कार्की र पूर्व सचिव विश्वप्रकाश पण्डितसँग पनि बयान लिएको छ। बयानसँगै उनीहरूले कार्यकालमा रहँदा गरेको कामका आधारमा अघि बढ्दै कानुनी दायरामा ल्याउने अख्तियारले तयारी गरेको छ। अब अख्तियारले पुनः सोही विषयलाई अघि सार्दै भ्रष्टाचार गर्नेहरूमाथि चाल्दै आएको कदमबाट पछि नहटेको भान पार्दै अघि बढेको छ। अख्तियारको सक्रियतासँगै भ्रष्टाचारमा संलग्न रहेकाहरूको कुकृत्यलाई बाहिर ल्याउने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणले रत्नपार्क स्थित केन्द्रीय कार्यालय परिसरमा विद्युतीय सवारी चार्जिङ स्टेशनको निर्माण गरेको छ। प्राधिकरणले टीओडी मिटर राखेर 40 किलोवाट क्षमताको उच्च गतिको चार्जिङ स्टेशन जडान गरेको हो। एक रिपोर्ट।
चार्जिङ स्टेशनमा जोडेको 2 घण्टामा विद्युतीय सवारी साधन पूर्ण रूपमा चार्ज हुने प्राधिकरणका इन्जिनियरहरूले बताएका छन्। अहिले केन्द्रीय कार्यालयमा नमुना स्टेशनका रूपमा जडान गरिएको चार्जिङ स्टेशनलाई देशभर विस्तार गर्ने विद्युत व्यापार विभागका प्रमुख प्रबल अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार विद्युतीय सवारी साधन निर्माण तथा बिक्री गर्ने विश्वका विभिन्न कम्पनीसँग सहकार्य गरेर चार्जिङ स्टेशन राख्ने बारे छलफल भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले अहिले कन्सेप्ट बनाएको छ कि अब हामीहरूले चाँडै नै यो बर्खा सिजनमा जुन नेपालमा पावर सरप्लस हुँदैछ, विशेषतः तामाकोशी जलविद्युत आयोजना आएपछि र त्यतिखेरको सरप्लस पावरको जुन सिनारियो छ त्यसलाई सम्बोधन गर्नको लागि र नेपालभित्रै पनि चाहिँ यो धेरै डिजेल पेट्रोलमा जुन परनिर्भरता बढिरहेको छ त्यसलाई घटाउनको लागि हामीहरूले इलेक्ट्रिक भेहिकलको प्रमोसन गर्नुपर्छ भनेर हामीहरूले यो कन्सेप्ट अगाडि बढाएका छौँ।
चार्जिङ स्टेशनमा शून्य चार्ज भएका कुनै पनि विद्युतीय सवारी 2 घण्टामा चार्ज भइसक्ने र केही प्रतिशत मात्रै चार्ज भएका गाडी चार्ज हुन 30 देखि 45 मिनटको समय लाग्नेछ। विद्युतीय सवारी साधन चार्ज गर्न मात्र नभई विद्युतको माग र आपूर्ति व्यवस्थापन गर्न सब स्टेशन नजिक 5 देखि 10 मेगावाटसम्ममा चार्जिङ स्टेशन राख्ने तयारीमा प्राधिकरण रहेको छ। प्राधिकरण अन्तर्गतको आयोजना व्यवस्थापन निर्देशनालयले काठमाडौँ उपत्यका सहित देशभर चार्जिङ स्टेशन निर्माण गर्ने प्रक्रिया अघि बढाउँदैछ। हाल निर्माणाधीन माथिल्लो तामाकोशी, चिलिमे तथा निजी क्षेत्रका आयोजनाबाट उत्पादन सुरु भएपछि रातको समयमा खेर जाने विद्युतबाट बढी क्षमताका ब्याट्री चार्ज गरेर महत्त्वपूर्ण स्थानमा अत्यधिक माग भएको समयमा आपूर्ति व्यवस्था मिलाउन चार्जिङ स्टेशन राख्ने प्राधिकरणको योजना छ। भारतले लगाएको लामो नाकाबन्दीपछि देशभर पेट्रोलियम पदार्थको अभाव भएपछि प्राधिकरणले देशभर विद्युतीय सवारीको मात्रामा बढाउने नीति लिएको थियो। सो नीति अनुरूप राजधानी लगायत अन्य प्रमुख सहरहरूमा विद्युतीय सवारीको संख्यामा वृद्धि हुन थालेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट छवि बगालेको रिपोर्ट।
काठमाडौँको कुरूपताको कारक हो असरल्ल छरिएका तारहरू। विद्युतको पोलमा आड लगाएर बसेका यस्ता तारहरूले काठमाडौँको सौन्दर्यलाई जिस्काएका मात्र छैनन्, दुर्घटनाका कारक पनि बनेका छन्। सञ्चार मन्त्रीमा नियुक्त हुने बित्तिकै मन्त्री मोहन कुमार बस्नेतले तारहरू व्यवस्थित बनाउने अभियान नै छोडे, तर उनको अभियान दुई चारवटा तार काट्नुभन्दा अघि बढ्न सकेन। एक रिपोर्ट।
संचार मन्त्री बनेको एक महिना पनि नबित्दै मोहन बहादुर बस्नेत बत्तीको पोलमा चढे अनि काटे अव्यवस्थित तारहरू र उद्घोष पनि गरे, असरल्ल तारहरूलाई तह लगाएर छोड्छु।
यसले असुरक्षा पनि बढाएको छ। त्यसपछि आएर यसले राजस्वको वृद्धि हुनपर्ने कुरालाई पनि रोकेको छ। अवैध तरिकाले कसले कसरी राखिरहेको छ यो यहाँ चाहिँ हिसाब किताब छैन।
उनले एक महिना भित्रै उपत्यकामा रहेको अव्यवस्थित तारहरू हटाएर सुन्दर काठमाडौँको सपना पनि बाँडे। तर उनले सपना बाँडेको 2 महिना भन्दा बढी भइसक्यो। न त अव्यवस्थित तार हटेको छ, न त कुनै तार हटाउने प्रक्रिया अघि बढेको सूचनाहरू नै सुनिएका छन्।
हुन त सञ्चार मन्त्री बस्नेतले त्यतिबेला सम्बन्धित सबैलाई बोलाएर उपत्यकाका सडकमा असरल्ल र अव्यवस्थित तारलाई व्यवस्थित बनाउन निर्देशन दिएका पनि थिए। सरकारवालाहरूले अटेर गरेका हुन् कि मन्त्री बस्नेत थप अगाडि बढ्न नसकेका हुन्, यो छुट्याउन गाह्रो छ। तर सर्वसाधारणहरूले पनि यो अभियानलाई मन्त्री भएपछि चर्चामा आउनका लागि गरेको काम मात्र भएको भनेर मान्न थालेका छन्।
मन्त्रीहरूको आफ्नो चाहिँ राजनीति अभिष्ट पुरा गर्ने चाहिँ नि सोच मात्रै हो। जनताको लागि अहिलेसम्म कसैले केही काम गरेकै छैनन्। अब बाटोको स्थिति हेर्नुहुन्छ भने बाटोको त हालत त्यही छ। अब पोलहरूको हिसाबमा हेर्नुहुन्छ भने अब बाँदर चढे चाहिँ मन्त्री आफै चढेकोमा हेर्दाखेरि अब देख्नुहुन्छ तपाईँहरूले आफैले बोलिरहेको छ, हामी पब्लिकले केही भन्नै परेन। अब यस्ता कुराहरू व्यथितिहरू अनेक छन्। अब मन्त्री नेताहरू भनेर चाहिँ के हुन् भने सबै आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने हिसाबले बोल्ने गर्ने देखाउने मात्रै हुन्, जनताको लागि काम गर्ने चाहिँ कोही पनि छैन।
बत्ती, टेलिफोन, केबल र इन्टरनेटका तारहरू प्रत्यक्ष आम सर्वसाधारणसँग जोडिने गरेको छ। यही बहानामा सरकारी पक्ष भने जनतासँग प्रत्यक्ष जोडिएको तार भएको कारण अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकिएको बताउँछन्। अव्यवस्थित रूपमा रहेको तारले उपत्यकाको सौन्दर्यमा त कमी ल्याएको छ नै, समयमा नै यसको व्यवस्थापन गर्न सकिएन भने ठूलो दुर्घटनाको कारक नबन्ला भन्न सकिँदैन। तर मन्त्री बस्नेतले अघि बढाएको कदमलाई सरकारी निकायहरूले नै साथ दिएको भए केही हदसम्म काठमाडौँको कुरूपता हट्ने पक्का थियो। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
मिथिला क्षेत्रमा मनाइने सामा चकेवा पर्व गैरातीबाट समापन भएको छ। दाजुभाइको दीर्घायुको कामना सहित मनाइने यो पर्व छठ पर्वको खर्नाको दिनबाट सुरु हुन्छ। खर्नाको दिन दाजुभाइको हातबाट खनेर ल्याइएको माटोबाट सामा र चकेवाको मूर्ति निर्माण गरेर यो पर्व मनाइन्छ। यसरी तयार पारिएको सामा चकेवा रातिको बेला बाँसको डालामा राखेर दियो बाली गाउँको चोक चौराहा दोबाटोमा लगेर 10 दिनसम्म गीत गाउँदै मनोरञ्जन गर्दै सामा चकेवा मनाउने गरिन्छ। सामा चकेवा पर्व खेल्नाले दाजुभाइको आयु लामो हुने तथा दिदीबहिनी प्रतिको सम्बन्ध प्रगाढ हुने जनविश्वास अनुरूप तराईका विभिन्न जिल्लाहरूमा यो पर्व निकै लोकप्रिय रहेको छ। यो पर्वमा दाजु सामेले बहिनी सामाप्रति देखाएको त्याग र चुगिलाको कालो कर्तुतलाई दर्शाउँदै खेल्ने गरिन्छ। चुगिलाकै कारण सामाले दुःख पाएको भन्दै यो पर्वमा प्रतीक स्वरूप बनाइएको चुगिलाको मुखमा कालो मोसो दलेर जुङ्गा डढाउने गरिन्छ। यो पर्वको 11औं दिनमा भने नवविवाहित छोरी झैं कोसेली दिएर सामाको विदाई गरिन्छ। नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक हो। अनेकन विविधताको एउटा उदाहरण हो पाल्पाको सत्यवतीमा चिच्याएर वर माग्ने मेला। 3 दिनसम्म मनाइने यो मेलामा चिच्याएर वर माग्ने परम्परा रहेको छ।
गत बिहिबारबाट सुरु भएको धार्मिक मेला शनिबार सम्पन्न भएको छ। सत्यवतीले कान नसुन्ने भएकाले चिच्याएर वर माग्ने गरेको भनाई यहाँ निकै प्रचलित छ। सत्यवतीमा चिच्याएर मागेको वर पूरा हुने भन्दै निकै टाढा टाढाबाट भक्तजनहरू मन्दिर परिसर आउने गर्दछन्। सत्यवती मन्दिरको किनारमा ताल रहेकाले भक्तजनहरूले तालको वरिपरि घुम्दै चिच्याएर वरदान माग्ने गर्दछन्। सत्यवती मन्दिर नजिकै तालमा कार्तिक शुक्ल चतुर्दशीका दिन सत्यवती बजैलाई सम्झेर बाँसको लिङ्गो गाडी चिच्याएर वरदान माग्ने र अर्को दिन बिहान उज्यालो नहुँदै पूर्णिमाको दिन गाडेको लिङ्गो उठाएर घरमा ल्याउने प्रचलन रहँदै आएको छ। भक्तजनले मागेका कुराहरू सत्यवतीले पूरा गरिदिने जनविश्वास रहँदै आएको छ। राँगा, कुखुरा, हाँस, बोकाको बलि दिने र त्यत्तिकै जंगलमा छाडिदिने प्रचलन रहँदै आएको छ। यहाँ पाल्पासँगै गुल्मी, अर्घखाँची, कपिलवस्तु, नवलपरासी, कास्की, चितवन, दाङ, पर्वत, बागलुङ, म्याग्दीका साथै भारतको गोरखपुर, लखनऊ लगायतका क्षेत्रबाट समेत भक्तजनहरूको ओहिरो लाग्ने गर्दछ। सिद्धार्थ राजमार्ग तानसेन बुटवल सडक खण्डको धुम्सा पानी मिलबाट करिब 1 घण्टाको उकालो पैदल दूरी पार गरी सत्यवती मन्दिरमा पुग्न सकिन्छ। परम्पराकालमा रात्रिमा मात्र दर्शन गर्ने प्रचलन परिमार्जन हुँदै हिजो आज दिउँसो राति दुवै समयमा पूजाआजा गर्ने र वर माग्ने प्रचलन सुरु भएको छ।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब मेन न्युज। अछामको चित्रे स्थित बुढी गंगा नदीमा निर्माणाधीन पुलको निर्माण कार्य कथामा नै सीमित भन्दा अछामवासीको सुविधाका साथ गाडी चढ्ने सपना निरन्तर टाढिँदैछ। 2072 सालको मङ्सिरमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु गरिएको अछाम चित्रे पुलको निर्माण कार्यमा ठेकेदार कम्पनीले निरन्तर लापरवाही गर्दा पनि कसैको ध्यान नजानु आश्चर्यको विषय बनेको छ। एक रिपोर्ट।
2070 सालमा शिलान्यास गरी निर्माण सुरु भएको उक्त पुल अत नन्देगडा तुलसी दुर्गा जेवी कन्स्ट्रक्सनले 22 महिनामा पूरा गर्ने गरी जिल्ला विकास समितिबाट 5 करोड 63 लाखमा सम्झौता गरेको थियो। 22 महिनामा निर्माण कार्य पूरा गर्ने सम्झौता भएको 5 वर्ष पुग्न लाग्दा पनि अझै पुल निर्माणको 10% काम मात्र भएको छ। यस विषयमा उक्त निर्माण कम्पनीले कुनै प्रतिक्रिया दिन मानेका छैनन्। काम 10% मात्र भए पनि निर्माण कम्पनीले जिल्ला समन्वयन समितिबाट 3 करोड रुपैयाँ भुक्तानी गरिसकेको छ। भुक्तानी भए पनि काम नहुँदा समेत जिल्ला समन्वय समिति मौन छ। पुल निर्माणमा ढिलाइ हुनु र ठेकेदार कम्पनीलाई कारवाही नहुनु जिल्ला समन्वय समितिको मिलो मतोमा पुलको काम नभएको स्थानीयले आशंका गरेका छन्।
हालसम्म चित्रेको पुल नबन्नको कारण त एउटा ठेकेदारको लापरवाही र अर्को जीविसको लापरवाही र जीविसले त्यसलाई धम्क्याएमा ठेकेदारले अलिक चाँडो गर्थ्यो र त्यो चित्रे पुल बनिदिएको भए अछामी जनतालाई अलिक राहत महसुस हुन्थ्यो।
यता पुल निर्माणपछि स्थानीयको आर्थिक विकासमा टेवा पुग्ने अपेक्षाका साथ सोही पुल निर्माणमा लागेको स्थानीय मजदुरले ज्याला पनि पाउन सकेको छैन। पुल बनेको भए पनि पुल बनेकोमा नै सन्तोष मान्ने अवस्थामा रहेका मजदुर पुल नबन्दा र आफूहरूले पारिश्रमिक समेत नपाउँदा झन दुखी बनेका छन्।
यो हाम्रो चाहिँ यो सेती लोकमार्गलाई जोडिएको चित्रे पुल चाहिँ बन्ने भनेर 22 महिनामा चाहिँ बन्छ, त्यहाँ 22 महिनाभित्र चाहिँ त्यहाँ गाडीहरू गुड्छन् भनेको थियो। अहिलेसम्म त्यसको अवस्था चाहिँ एकदम दर्दनाक देखिन्छ, अहिलेसम्म केही त्यस्तो उयो भएको छैन।
डोटी र अछामको सिमाना चौखुट्टा बजारबाट सदरमुकाम मंगलसेन पुग्न सबैभन्दा नजिकको बाटो पर्ने उक्त पुल बन्न नसक्दा स्थानीय लामो यात्रा गर्न बाध्य भएका छन्। यता मंगलसेन नगरपालिका र चौरपाटी गाउँपालिकाका प्रमुखहरूले भने समयमै काम सम्पन्न नगर्ने निर्माण कम्पनीलाई कारवाहीका लागि कानूनी उपचार खोज्ने प्रतिबद्धता समेत जनाएका छन्।
यो लापरवाही जिल्ला विकास समितिको पहिलो लापरवाही जिल्ला विकास समितिको हो। उनले पटक पटक भुक्तानी दिएको देखिन्छ। यदि काम भएकै होइन भने उनले भुक्तानी किन दियो र यसको अनुगमन भएको छैन। यसको अनुगमन किन भएन? यो सम्बन्धित निकायलाई माथिल्लो निकायबाट पनि अनुगमन भएर कारवाहीको विषय बनाइनुपर्छ र निर्माण व्यवसाय कम्पनीलाई पनि कारवाहीको विषय बनाइनुपर्छ। यो मंगलसेनको सिमानासँग जोडिएकोले पनि मेरो र मंगलसेन नगरपालिकाको पनि सरोकारको विषय भएकोले मैले जिल्ला विकास समितिलाई पटक पटक घचघच्याइरहेको छु।
तपाईँले यदि यो पुल ढिलो बनाउनै थियो, यहाँको जनतालाई दुःख दिनु नै थियो भने मैले यो पुल लिनुभन्दा अगाडि सोच्नु पर्थ्यो भन्ने कुरा म तपाईँलाई भने भनेर सोधेँ। ठेकेदार साहबले के भन्नुभयो भने अब यो जीविसको पनि केही कमजोरी रहेको छ अनि यो पुलको इस्टिमेट बनाउने केही प्राविधिकको पनि कमजोरी रहेको छ। पुलको इस्टिमेट हेर्नुहोस्, पुलको इस्टिमेट तपाईँ हेऱ्यो भने आफै बुझ्नुहुनेछ। जुन पुल एउटा योजना भन्नै पनि एउटा लाज लागेको छ, तर पनि म आफ्नो इस्टिमेटमा जे छ मैले सम्झौता गरे अनुसारको काम सुरु गर्नेछु भनेर उहाँले भनेको छ।
22 महिनामा बन्ने सम्झौता भए तापनि 4 वर्ष बितिसक्दा पनि निर्माण हुन नसक्नुले अछामवासीलाई नै हैरान बनाएको छ। तर ठेकेदारले ठाडै ठग्दा पनि उनीमाथि कारवाही नहुनुले भने धेरै प्रश्नहरू जन्माएको छ। न्यूज24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
अब 24 हेल्थ। सरकारले सर्वसुलभ स्वास्थ्य उपचारका लागि नयाँ नयाँ योजना ल्याउँछ। चुनावको मुखमा दलहरूले पनि उपचार पहुँच बाहिर कसैलाई नराख्ने प्रचार गरिरहेका हुन्छन्। तर हिमाली भेगका बासिन्दालाई सुलभ स्वास्थ्य उपचार आकाशको फल जस्तै भएको छ। हिमाली र दुर्गम पहाडी भेगमा प्रसुतिको सेवा नहुँदा छोरी बुहारी प्रसुति हुने समयमा 3 देखि 5 लाखको जोहो गरेर हेलिकप्टर चार्टर गर्नुपर्छ कि मृत्युवरण नै गर्नुपर्ने भन्दै सर्वसाधारणले गुनासो गर्दै आएका छन्। एक रिपोर्ट।
केही समय अगाडि गोर्खामा एक महिलालाई सुत्केरी व्यथा लागेको 18 घण्टासम्म पनि सुत्केरी हुन नसकेपछि हेलिकप्टर मगाइयो।
हेलिकप्टर ल्याउँदा ल्याउँदै उनको मृत्यु भयो। सुत्केरी हुन हेलिकप्टरकै भर पर्नुपर्ने दुर्गममा यस्ता घटना सामान्य जस्तै बनेका छन्। दुर्गममा प्रसुतिका कारण ज्यान गुमाउने महिलाको संख्या अहिले पनि लामै छ। बच्चा जन्माउन नसकेर, अत्याधिक रक्तस्राव भएर या सालनाल नझरेर दुर्गममा हरेक वर्ष धेरै महिलाले ज्यान गुमाउने गरेका छन्। हिमाली भेगका बासिन्दामा हेलिकप्टर सबैको पहुँचमा हुँदैन। 3 लाखदेखि 5 लाखसम्म तिरेर हेलिकप्टर चार्टर गर्न सक्ने क्षमता कमैको पहुँचमा हुन्छ। गर्भवती भएकाहरू गर्भ जाँच गराउने पहुँच भन्दा निकै टाढा छन्। हिमाली र उच्च पहाडी भेगबाट सदरमुकाम आउन एक हप्तासम्म लाग्छ। हिँडेरै पुग्दा पनि एक मात्र सिनियर अहेब बस्ने इलाका स्वास्थ्य चौकी पुग्दा बिदा र गोष्ठीमा व्यस्त हुने गरेको सर्वसाधारण बताउँछन्।
महिला व्यथा लाग्ने सुर्केरीको सुरु हुन्छ नि सर, त्यतिखेर चाहिँ कुनै महिलाले सुर्केरी हुन सक्दैन सर। सुर्केरी हुन नसक्नेको कारणले अब एकदम बाटोको अवरुद्धले गर्दाखेरि नि गाडीमा हालेर लान्छन्। कुनै महिला बाटो बिच बाटोमै कति मान्छे घटना घटिरहेछ।
सम्पन्न महिलाहरू हेलिकप्टर चार्टर गरेर काठमाडौँ, पोखरा, चितवन लगायतका सहरमा जाने गरे पनि गरिब जनताले भने शल्यक्रियाको अभावमा ज्यानै गुमाउनु पर्ने अवस्था रहेको हिमाली जिल्ला मनाङ सदरमुकाम चामेकी एक महिलाको गुनासो छ।
महिला सुर्केरीको लागि चाहिँ जसरी हुन्छ राम्रो डाक्टर सरकारले पठाइदिनु भए अनि महिलाको सुर्केरी ज्यान राम्रोसँग सुर्केरी सामग्रीहरू तयार गरेर अपरेसन गर्न चाहिँ यहीँ सुविधा पाउन पाए त्यही राम्रो हुन्थ्यो भन्ने आशा चाहिँ छ सर।
यसरी दुर्गमका जनताले प्रसुति सेवाको लागि पनि हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यतालाई सम्बन्धित निकायले गम्भीरतापूर्वक लिन आवश्यक छ। प्रसुति सेवा नभएका दुर्गम र हिमाली जिल्लामा सरकारले कम्तीमा निशुल्क हेलिकप्टर व्यवस्था भने गर्न आवश्यक छ। न्यूज 24 का लागि छविलाल बगालेको सहयोगमा रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marble Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement, Hiltec, Nepal's number 1 tank. ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। Agni Cement, Mero Tailors, your styling partner since 1980. कक्षा 10 का विद्यार्थीहरूले सजिलै SEE को तयारी गर्न आजै miras.live मा लगइन गर्नुहोस्। LG Life's Good. Admission open. BBA, MBA. Nova International College, Main Bhavan, affiliated to Delta International University, US. विदेशी पर्यटक वा नेपालीसँग विदेशी मुद्रा साटेपछि त्यसको लिखत अनिवार्य राख्नुपर्छ। तर मनी चेन्जरहरूले राष्ट्र ब्याङ्कमा पैसा नपुर्याई बाहिरै ब्ल्याकमा कारोबार गर्न लिखित राख्न छाडेका छन्। मनी चेन्जरका बारेमा धेरै नै उजुरी परेपछि नियमित अनुगमनलाई निरन्तरता दिँदै निगरानीलाई थप कडाई गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। मनी चेन्जरमा विदेशबाट फर्किएका नेपाली तथा विदेशी पर्यटकहरूले मुद्रा साट्छन् र ब्याङ्कले भन्दा राम्रो रेटमा उनीहरूले पैसा साट्छन् र साटेको पैसा महँगोमा बिक्री पनि गर्छन्। लिखत नराखी जम्मा भएको पैसा चलेको दरभन्दा महँगीमा बेच्न पाउँदा पनि मनी चेन्जरको आम्दानी बढ्छ। लिखत राख्दा चलेको दरमा राख्नुपर्छ र निश्चित रकम पुगेपछि राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ। तसर्थ लिखत नराखेपछि राष्ट्र ब्याङ्कलाई मनी चेन्जरसँग कति पैसा छ भन्ने थाहा नहुने हुँदा चेन्जरहरूले आफू खुसी महँगोमा मुद्रा बिक्री गर्ने गरेको छ। राष्ट्र ब्याङ्कले काठमाडौँ र देशका अन्य पर्यटकीय सहर तथा क्षेत्रमा अनुगमन तीव्र बनाएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
नमस्कार, स्पोर्ट्स न्युजमा स्वागत छ। प्रथम प्याप्सन अन्डर 18 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि शिवम न्यू डायमन्ड एकाडेमीले हात पारेको छ। नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टरमा आइतबार भएको फाइनल खेलमा शिवम न्यू डायमन्ड एकाडेमीले बुटवलको एभरेस्ट बोर्डिङ स्कुललाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। न्यू डायमन्डले एभरेस्टलाई 25-13, 25-14 र 25-17 को सेटमा पराजित गरेको हो।
जितसँगै उपाधि विजेता शिवम न्यू डायमन्डले नगद 1 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको छ। उपविजेता एभरेस्टले नगद 60,000 सहित ट्रफी हात पारेको छ। त्यस्तै तेस्रो स्थानको खेलमा टप्स मावी पोखराले कुलेश्वरको प्यारामाउन्टलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नगद 25,000 हात पारेको छ। महिलातर्फको स्पर्धा समाप्त भएसँगै प्रतियोगिताको उत्कृष्ट खेलाडी न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली घोषित भइन्। मालीले नगद 5,000 हात पारिन्। त्यस्तै न्यू डायमन्डकी कृपा अधिकारी उत्कृष्ट सेटर भन्दा शिवम न्यू डायमन्डकी रश्मिता दुरा उत्कृष्ट डिफेन्डर, एभरेस्टकी पूनम चन्द उत्कृष्ट स्पाइकर, एभरेस्टकै कामना विष्ट उत्कृष्ट ब्लकर, टप्सकी ममता डगौरा उत्कृष्ट सर्भर घोषित भइन्। विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा, महासचिव जितेन्द्र बहादुर चन्द, आयोजक नेपाल विद्यालय भलिबल कमिसनका अध्यक्ष रामबहादुर केसी लगायतले पुरस्कृत गरे। पुरुषतर्फको फाइनल खेल भने टेक्निकल समस्याका कारण सोमबार हुने भएको छ। बंगलादेश भ्रमणमा रहेको नेपाली अन्डर 19 टोलीले अन्तिम अभ्यास खेलमा भने जित निकालेको छ। पहिलो र दोस्रो खेलमा पराजय भोगेको नेपालले बंगलादेशलाई अन्तिम खेलमा 6 विकेटले पराजित गरेको हो। अन्डर 19 एसिया कपको तयारीका लागि बंगलादेश भ्रमणमा रहेको नेपालले अन्तिम अभ्यास खेलमा बंगलादेशलाई 6 विकेटले पराजित गरेको छ। बंगलादेशको क्रिया शिखा प्रतिष्ठान VKSC मैदानमा आइतबार भएको तेस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 225 रन बनायो। बंगलादेशका लागि ब्याट्सम्यान अनिमुल इस्लामले not out 80 रनको योगदान गरे। बलिङतर्फ नेपालका साहब अलामले 3 विकेट लिँदा अनिल कुमार शाहले 2 र दिपेन्द्र सिंह एरीले 1 विकेट लिए। 226 रनको विजय लक्ष्य लिएर ब्याटिङ गरेको नेपालले 46.3 ओभरमा 4 विकेटको क्षतिमा पाएको लक्ष्य पूरा गर्यो। नेपालको जितमा ओपनिङ ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरे। मोहम्मद आसिफ शेख र जितेन्द्र सिंहको ओपनिङ पार्टनरले 139 रनको साझेदारी गरे। आसिफले 90 रन बनाए। उनले 88 बलमा 9 चौका र 3 छक्का प्रहार गरे भने जितेन्द्र सिंहले 45 रन बनाए। त्यस्तै कप्तान दिपेन्द्र सिंह एरीले not out 27 र भीम सार्कीले not out 13 run बनाए। नेपालले बंगलादेशसँगको पहिलो खेलमा 3 विकेट र दोस्रो खेलमा 123 रनले पराजय भोगेको थियो। कार्तिक 23 गतेदेखि मलेसियामा हुने एसीसी अन्डर 19 एसिया कपको समूह एमा नेपाल सहित भारत, बंगलादेश र मलेसिया छन्। एसिया कपमा नेपालले पहिलो खेल कार्तिक 25 गते बंगलादेशसँग खेल्नेछ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत तालिकाको दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले अर्को उपाधि दावेदारी टिम चेल्सीसँग आज राति भिड्दैछ। यी दुई उपाधि दावेदार टिम बीचको खेल नेपाली समयअनुसार 10:15 बजे सुरु हुनेछ। डिफेन्डिङ च्याम्पियन चेल्सीले आफ्नो घरेलु मैदान स्टामफोर्ड ब्रिजमा आइतबार राति लिगको दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको सामना गर्दैछ। चेल्सी आइतबारको खेलमा आफ्नो बलियो खेलाडी मिडफिल्डर एङ्गोलो कोन्टे, डिएगो कोस्टा, पेट्रोको साथमा मैदानमा उत्रनेछ। त्यस्तै म्यान्चेस्टर युनाइटेड पनि आफ्नो बलियो खेलाडी मिडफिल्डर मरोने फेनाइली, पोग्बा, इब्रानोभिचका साथ चेल्सी विरुद्ध उत्रदैछ। दुई लगातार हारपछि दुई खेल जितेको चेल्सी भने लिगमा आफ्नो जितको यात्रालाई निरन्तरता दिन खोज्नेछ भने युनाइटेडले प्रिमियर लिगका पछिल्लो 38 खेलमा 3 खेलमा मात्र पराजय भोगेको छ। त्यस्तै चेल्सीसँगका पछिल्ला 6 खेलमा भने युनाइटेड एकमा मात्र जित दर्ता गर्न सफल भएको छ। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 10 खेलबाट 23 अङ्क भएको छ भने चौथो स्थानमा रहेको चेल्सीको समान 10 खेलबाट 19 अङ्क छ। विश्वकै उच्च हिमाली भेगमा आयोजना हुने साइकल दौड प्रतियोगिताको 11औं संस्करण आजबाट सुरु भएको छ। उच्च हिमाली क्षेत्र अन्तर्गत अन्नपूर्ण पद मार्गमा आयोजना गरिएको ट्याग अट्याक 2017 साइकल दौड प्रतियोगिता बेसी सहरबाट सुरु भएको हो। समुद्री सतहदेखि 5416 मिटर उचाइमा पर्ने थोरा भन्ज्याङ पास गर्ने उद्देश्यले प्रतियोगिता सुरु भएको हो। 10 दिनसम्म सञ्चालन हुने सो प्रतियोगितामा नेपाल सहित 10 देशका 31 प्रतियोगी सहभागी छन्। प्रतियोगितामा एक महिला सहित 8 नेपाली सहभागीहरू सहभागी छन्। स्पोर्ट्स न्युज आजलाई यति नै, अब बाँकी न्युज।
स्पोर्ट्स न्युजका साथमा हुनुहुन्थ्यो प्रिया, प्रियालाई धन्यवाद। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पहिलो चरणको निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सम्पन्न। मंसिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि 35 लाख मतपत्र छापिए।
टिकट वितरणमा पार्टीले ठूलो आर्थिक चलखेल गरेको कंग्रेस नेता धनराज गुरुङको आरोप। पार्टीभित्र धनवाद र डनवाद हाबी भएको भन्दै गुरुङ बने भावविह्वल।
चार तारे झन्डा उडेर मर्छु, केही नपाउँला, केही छैन मलाई।
अख्तियारद्वारा उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिमाथि छानबिन सुरु। अकुत सम्पत्तिको आर्जनमा पूर्व प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालको बयान सुरु।
विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिदमा भएको अनियमितता प्रकरण 7 वर्षपछि पुनः बिउतियो। ट्रान्सफर्मर प्रकरणमा पूर्व मुख्य सचिवदेखि वर्तमान सचिव समेत अख्तियारमा तानिए।
विद्युत प्राधिकरणद्वारा केन्द्रीय कार्यालय परिसरमा विद्युतीय सवारी चार्जिङ स्टेशनको निर्माण। आपूर्ति व्यवस्थापन भएपछि देशभर चार्जिङ स्टेशन राख्ने प्राधिकरणको तयारी।
हामीहरूले इलेक्ट्रिक भेहिकलको प्रमोसन गर्नुपर्छ भनेर हामीहरूले यो कन्सेप्ट अगाडि बढाएका छौँ।
ठेकेदारले ठाडै ठग्दा 22 महिनामा पूरा हुनुपर्ने अछामको बुढीगंगाको पुल 4 वर्ष बित्दा पनि पूरा भएन। अछामवासी सहज यातायात सुविधाबाट वञ्चित बन्दै।
उनले पटक पटक भुक्तानी दिएको देखिन्छ। यदि काम भएकै होइन भने उनले भुक्तानी किन दियो?
दलहरूले चुनावी घोषणापत्रमा सजाउने सुलभ स्वास्थ्य उपचारको नाराले दुर्गम भेगका बासिन्दालाई गिज्याउँदै प्रसुति सेवा नपाएर अकालमा मर्ने अभागी आमाहरूको संख्या बढ्दै।
बाटोको अवरुद्धले गर्दाखेरि गाडीमा हालेर लान्छन्। कुनै महिला बाटो बिच बाटोमै कति मान्छे घटना घटिरहेछ।
र प्रथम टाप्सन अन्डर 18 राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फको उपाधि न्यू डायमन्डलाई। डायमन्डले एभरेस्ट बोर्डिङ स्कुल बुटोलको चुनौती पन्छायो। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।